तथ्य निष्पक्ष खबर सम्प्रेषण गर्ने कार्यक्रम रेड अलर्टमा यहाँहरूलाई हार्दिक स्वागत छ दर्शकवृन्द, म ध्रुवजङ थापा। आउनुहोस् दर्शकवृन्द, ढिलै नगरी आजका विषयवस्तुहरूमा प्रवेश गरौँ। महाभारतमा अभिमन्युलाई चक्रव्यूहमा पारे जस्तो बालेन शाहलाई पनि त्यस्तै चक्रव्यूहमा पारेर सिद्धाउन हाल केही द्रोणाचार्य र दुर्योधनहरू सक्रिय भएका देखिन्छन्। जसरी अभिमन्युलाई एक्लो बनाई चक्रव्यूहमा पारेर नियम विपरीत कौरवहरूले सामूहिक आक्रमण गरेर अस्त्रहीन अवस्थामा अभिमन्युले प्राण त्याग गरे, त्यसै गरी हाल देशमा एउटा यस्तो वाद विवाद प्रतियोगिता हुँदैछ जहाँ एकातिर आयोजक, निर्णायक मण्डल अनि विपक्षीहरू छन् र अर्कातिर एक्लो बालेन शाह छन्। उनीहरू बालेन शाहलाई लर्कारिरहेका छन्, चुनौती दिइरहेका छन्। बालेनलाई घुमाउरो पारामा अभिमन्युलाई जस्तो चक्रव्यूहमा हाल्ने अनि उनलाई सिद्धाउने ठुलो खेलको तानाबाना नेपथ्यमा चलिरहेको छ। यो खेल आयोजना गर्ने तिनै हुन् जसले ओली आर्जुहरूलाई पापको पखाल्नका लागि उनीहरू वासिङ मेसिनका रूपमा प्रयोग भएका थिए र बालेन शाहलाई लुसिफर जस्तो शैतानको त्याग लगाउन सफल बनेका थिए। तर बालेन शाह न अभिमन्यु हुन् न त अर्जुन, उनी न कृष्णको कुरा सुन्छन् न त कुनै शकुनी मामाको। उनी कसैले हौसाएर हौसिने, जोसाएर जोसिने व्यक्ति होइनन्। बालेनले आफूलाई फसाउन बुनिएको चक्रव्यूहको भ्यू पाइसके र उनलाई फसाउन हात धोएर लागेकाहरूलाई पुग्ने गरी जवाब फर्काएका छन्। 76 जनाको हत्यारा र त्यसको मतियारसँग एउटै मञ्च सेयर गरेर बहसमा बस्नु भनेको आफू पनि त्यो हत्याराको अंशियार हुनु हो भनेका छन्। हुन पनि सिङ्गो देशले अपदस्थ गरेर सत्ताच्युत गराई लखेटेकाहरूसँग देशले आशा गरेको, जनताले भरोसा गरेका व्यक्ति एउटै कुवामा पौडी खेल्नु सान्दर्भिक पनि हुँदैन। तसर्थ बोल्ने, भाषण गर्ने, बहस गर्ने अनि एकले अर्कालाई नङ्ग्याउने यो कुसंस्कारले देशलाई यो अवस्थामा पुर्याएको हो। अबको युग भनेको मुख बोल्ने होइन, व्यवहार झल्किने हुनुपर्छ, कुरा बोल्ने होइन, काम बोल्ने हुनुपर्छ। चिल्लो कुरा र मिठो भाषणले देश बन्ने भए देश उहिल्यै स्विजरल्यान्ड बनिसक्थ्यो। घर घरमा ग्यासको पाइपलाइन र टोल टोलमा रेल कुद्ने गर्थ्यो। आजसम्म जे जे भए सबै फेल भए। अब नयाँ युगको सुरुवात गर्ने समय आएको छ। विशेष गरेर नामको मात्रै युवा, त्यसै गरी उमेर पुगेका हजुरबाहरूको युग सकिएको छ र बालेन शाहहरूको युगको सुरु भएको छ। अब उदाएका बालेन शाहहरूले देश निर्माणको जग हाल्दैछन्। भावी आउने पुस्ताले त्यसमा सुन्दर नेपालको भनौँ न एउटा परिकल्पनासहित निर्माण गर्नेछन्। त्यसैले देशमा आजसम्म नभएको एउटा बहस चिडिएको छ। आज बालेन आउन साथ विशेष गरेर धेरैले एउटा त्यो बहस गर्ने भनेका छन्, धेरैको हावा फुस्किएको अवस्था बनेको छ। त्यसले गर्दा अबको भावी प्रधानमन्त्री बन्ने बहस चलिरहेको छ। त्यसमा गगन, त्यसै गरी केपी शर्मा ओली र बालेन शाह विशेष गरेर त्यो एउटा सञ्जालको मसला भन्दा अरू केही पनि होइन। हालसम्म न त विशेष गरेर यो एउटा भनौँ न सामाजिक सञ्जालको खपतको विषय मात्र बनेको छ। हालसम्म न प्रधानमन्त्रीका रूपमा केपी शर्मा ओली, न त गगन थापा, न त स्वयं बालेन शाह नै भोलि देशको प्रधानमन्त्री हुन् भन्नेमा निश्चित भएको छ। र यो अमेरिकामा हुने जस्तो त्यो प्रत्यक्ष कार्यकारी राष्ट्रपतिको निर्वाचन पनि होइन। तसर्थ यो धमिलो पानीमा माछा मार्ने र आफ्नो दुनो सोझाउने अनि आफ्नो मालिकहरूलाई रिझाउने भन्दा अर्को केही पनि होइन दर्शकबिन। बरु बालेनको क्रेज देखेर धेरैलाई भाउन्न छुटेको छ। उनीहरूलाई विशेष गरेर बालेनको यो लहरले अरू त अरू रासोपामा भित्र पनि एउटा खालको अनौठो खालको सन्नता छाएको छ। ओली, गगन, प्रचण्डको कुरा छोडौँ, स्वयं रवि लामिछाने पनि छायामा परेका छन्। यस्तोमा अब बालेनलाई कसरी सकाउने, कसरी कमजोर बनाउने र कसरी बदनाम गराउने भनेर केही गिरोहहरू सक्रिय रूपमा लागेका देखिन्छन्। र त बालेनले के खान्छ, कहाँ जान्छ, के चढ्छ भन्ने जस्ता विषयहरू हाल बहसको विषय बनिरहेको छ। बालेन शाहले पनि कुकुर भुक्दै गर्छ, हात्ती लम्किँदै गर्छ भने झैँ बालेन यी कुराहरूलाई नजरअन्दाज गर्दै जनताको घर घरमा पुगिरहेका छन्। पूर्व पश्चिम दौरामा निस्किएका छन्। बालेन जहाँ पुग्छन् त्यहाँ उनका शुभेच्छुक शुभचिन्तकहरूको भिड लाग्ने गरेको छ। करिब एक साताको पूर्व बसाइ पश्चात गत शनिबार काठमाडौँ फर्किएका बालेन आइतबार दिनभर आफ्ना उम्मेद्वारहरूसँग छलफल गरी सोमबार पश्चिम यात्रामा निस्किएका छन्। उनी जहाँ जान्छन् त्यहाँ जनसागर देखिन्छ। नेपाली राजनीतिक इतिहासमा एकजना नेताको यो हदसम्मको क्रेज सम्भवतः यो पुस्ताले कुनै पनि व्यक्तिको देखेको थिएन। बालेन जहाँ पुग्छन् त्यहाँ उनलाई छुने हेर्नेहरूको भिड लाग्ने गर्छ। यो हेर्नुहोस्, पश्चिम यात्रामा निस्किएका बालेन शाहको क्रेज लहर जस्ताको तस्तै अबको क्रममा।
राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टी, आपकी बार भोट देना, भोट देना।
माघ 4 गतेदेखि आधिकारिक रूपमा काठमाडौँ महानगरपालिकाबाट बिदा लिएर राष्ट्रिय राजनीतिमा होमिएका बालेन शाहले काठमाडौँ महानगर छोडेपछि हाल बालेनले सुरु गरेका केही दूरगामी र प्रभावकारी कार्यक्रमहरूलाई खारेज गर्ने तयारी गरेको भन्ने चर्चा व्यापक रूपमा चलेको छ। बालेन शाहले राजीनामा दिएकै दिन अदालतले 20 मिटर अतिरिक्त सीमा क्षेत्र तोकिएका नदी किनारा आसपासको क्षेत्रको विषय खारेज गरिदियो। त्यो सँगै आज बालेन शाहले काठमाडौँ महानगरपालिका छोडेको 8 दिन पुरा भयो। यो अवधिमा विशेष गरेर बालेनले सुरु गरेका फुटपाथ विस्तार र पार्किङ व्यवस्थापनमा महानगर लचिलो बनेको र फेरि पुनः पार्किङको खेल सुरु भएको चर्चा पनि चल्ने गरेको छ। यस विषयमा के हो त वास्तविक, के साँच्चै बालेनले सुरु गरेका खुल्ला पार्किङको विषय पुनः सुरु भएको हो? बालेनले सुरु गरेका राम्रा परियोजनाहरू रद्द गरिन लागेको हो त? सिंहदरबार मूल गेट अगाडि भद्रकाली मन्दिर छेउ एकाएक बालेनले राखेको बेन्चहरू सातफेर गर्नुको रहस्य के हो त? बालेन हुँदा सिस्टममा चलेको महानगर हाल साँच्चीकै अस्तव्यस्त भएको हो त? यावत विषयको स्थलगत रिपोर्टका साथमा काठमाडौँ महानगरपालिकासँग गम्भीर रूपमा जवाब मागेका छौँ। यो हेर्नुहोस्, स्थलगत रूपमा पुगेर तयार पारेको एक भिडियो सामग्री जस्ताको तस्तै अबको क्रममा। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका पूर्व मेयर भनौँ अहिले चाहिँ हालका रास्वपाका वरिष्ठ नेता बालेन्द्र शाहले काठमाडौँ महानगरपालिकामा राजीनामा दिएर गइसके पश्चात अहिले उनले फुटपाथका सन्दर्भमा, फराकिलो गराउने सन्दर्भमा, पार्किङका सन्दर्भमा एउटा महत्त्वपूर्ण भूमिका खेलेका थिए। त्यही न्यू रोडमा आएका छौँ हामी, जहाँ लामो समय टकराव भयो केन्द्र सरकारसँग र वडा अध्यक्षहरूले विरोध गरे बालेन शाहलाई फुटपाथ फराकिलो गराउने सन्दर्भमा, त्यसै गरी पार्किङका सन्दर्भमा। अहिले त्यो न्यू रोडको अवस्था कस्तो छ भनेर तपाईँहरूले जस्ताको जस्तै जानकारी गराउनको लागि, देखाउनको लागि आइरहेका छौँ। तपाईँ देख्न सक्नुहुन्छ, यहाँ देख्दाखेरि पार्किङको लागि राखिएको गाडीहरू जस्तो देखिन्छ। पार्किङमा अब लगभग लगभग पेल्न थालिएको जस्तो, पहिले जस्तो जुन स्ट्रिक्ट थियो, जुन कडा नियम थियो, त्यस्तो देखिएको छैन, अलिकति अस्तव्यस्त देखिएको छ। सुनिता डङ्गोलको नेतृत्वमा आइसके पश्चात अहिले हाल कार्यवाहक प्रमुखका रूपमा सुनिता डङ्गोलले काठमाडौँ महानगरपालिका सम्हालिरहेका छन्। अहिले पूर्व मेयर काठमाडौँ महानगरपालिकाका बालेन्द्र शाह चुनावी मैदानमा होमिरहेको सन्दर्भमा न्यू रोडको परिदृश्य हेर्नुहुन्छ भने अहिले पार्किङ सुरु गर्न आँटेको त होइन कतै, के हो त यो अवस्था भनेर तपाईँहरूले हामीले देखाइरहेका छौँ। देख्न सक्नुहुन्छ, यहाँ पार्किङ गर्नका लागि भनौँ न त्यसरी गाडी नै नराखिएको भए तापनि ड्राइभरहरू, चालकहरू गाडीमा बसिरहेका छन्। पार्किङ यहाँ तपाईँहरूले नगरिदिनु पर्यो, पार्किङ गर्ने एरिया होइन भन्ने छ, महानगरले भनि पनि रहेछ। के गर्नुभएको छ?
पार्किङ गर होइन, यहाँ यसलाई काम गर होइन, काम गर होइन।
हजुर,
हामीलाई थाहा छैन यो।
तपाईँ हामीले नै व्यवस्था
अखेर गरेपछि अब आफूले कानुन नियम नमानेपछि फेरि कसलाई भन्ने?
तपाईँलाई अहिले नै सुतिरहेको छ, वातावरण
महानगरले भनिरहेको छ, तपाईँ देख्न सक्नुहुन्छ काठमाडौँ महानगरपालिका भनेपछि पार्किङ फेरि सुरु गर्नलाई यिनीहरूले
गऱ्यो। यो झोले आएपछि जे पनि हुन्छ, यो एमालेको झोले आएपछि जे पनि हुन्छ।
बालेन हुँदाखेरि चाहिँ अलिक के थियो
त्यो थियो नि, डर थियो मान्छेको चाहिँ, त्यो अनुशासन छ नि। अब यहाँ अनुशासन नै छैन। यो ट्राफिक नाम मात्र ट्राफिक प्रहरी हो, हो किन? खास भनेको ट्राफिक प्रहरीले जिम्मा लिनुपर्ने हो नि, हो किन भन्नु न।
हो,
अब ट्राफिक प्रहरी नै चाहिन्छ कहाँ छ हेर्नु त, यहाँ अस्तव्यस्त नाम मात्र हेर्नु
भनेपछि पार्किङ फेरि सुरु गर्न लागिसक्यो यिनीहरूले गर्छ।
गर्छ, अब गर्छ, अब गर्छ।
अब सुनिता डङ्गोल आइसकेपछि त अब राम्रो गर्ला।
ए सुनिता डङ्गोलले के पनि गर्दैन, त्यसले सुनिता डङ्गोलले के पनि गर्दैन, नाम मात्र सुनिता डङ्गोल हो। ल हेर्नु त यहाँ पार्किङ गर्छ। अब के भन्ने तपाईँलाई?
तपाईँ स्थानीयवासी, शुभ नाम हजुरको?
हामी स्थानीय उज्जवल बज्राचार्य हो, हामी 22 वडाको र 24 वडाको सँगै छौँ। अनि
भनेपछि अहिले फेरि यहाँ पार्किङ गर्नलाई पेलेर जान लागिसके, फुटपाथमा पनि पार्किङ गर्नलाई, हिँड्ने पैदलमा पनि पार्क गर्न लागिसके।
आइसक्यो, आइसक्यो।
के भन्नुहुन्छ तपाईँ अब महानगरलाई भन्नुहोस् त?
अब महानगरले के भन्नु र खै, अब नियमन गर्नु पर्यो।
यसले हेर्नु पऱ्यो, नियमन गर्नु पऱ्यो नि, कानुन त लाउनु पऱ्यो।
अनि यता ट्राफिक प्रहरी पनि आउनु पर्यो। ट्राफिक प्रहरी कहाँ मुन्टिरहेको छ उनीहरू, हो किन भन्नु न? ट्राफिक प्रहरी पनि आउनु पर्यो नि।
समस्या के रह्यो त भन्नुहुन्छ भने नि, जस्तै तपाईँ यहाँ बस्नुहुन्छ, अर्को यहाँ बस्छ, लाइनै के भयो भन्नुहुन्छ भने कुरेर बस्ने
त्यो त सही
अर्को आउँछ एकछिन भन्छ।
चालकहरू पनि बस्ने बस्छ। तपाईँ छोडेर जाने चाहिँ होइन, तर उभि उभि पार्किङ हुँदो रहेछ अहिले चाहिँ यो एरियामा चाहिँ।
होइन होइन। हजुर हजुर, उभि उभि पार्किङ चाहिँ धेरै नै हुन्छ यहाँनिर होइन।
हो,
म कानुनको फलो त म पनि गर्छु होइन, किनकि मलाई पनि मेरो देशको उति नै माया छ
तपाईँले
फेरि यो
तपाईँ जब भन्दा
होइन।
नियम सुरु भएको थियो बालेन शाह हुने बेला होइन, बालेन शाह गइसके पश्चात फेरि त्यही नियम मिच्न लागे। आज तपाईँ उभि उभि पार्क गर्नुहुन्छ, भोलि छोडेर जानुहुन्छ भन्ने छ।
हजुर त्यो चाहिँ छ है। बालेन गइसकेपछि नियम चाहिँ मिचिराखेको छ यहाँ, धेरै नै मिचेको छ, एकदमै धेरै नियम चाहिँ मिचिराखेको छ।
एकदमै धेरै
किनभने कि अब यतातिर भनौँ न, यता न्यु रोडतिर पहिला त्यति धेरै हुँदैन थियो, अहिले नगरपालिका पनि त्यति देखिँदैन यहाँ।
छैन। अब
नगर प्रहरीहरू हुन्छ नि, उहाँहरू त्यति देखिनुहुन्न यहाँ। पहिला चाहिँ धेरै नै कडा नै थियो। अब बालेनको गाडीहरू पनि एकदमै आइरहन्थ्यो, मान्छेहरूलाई चाहिँ यहाँबाट अब भनौँ न यहाँ पार्किङ एकछिन उभियो भने पनि लखाटिरहनु हुन्थ्यो क्या। अहिले त्यो छैन, अहिले जेसुकै होस् न भनेर त्यस्तै भनौँ न छोडिदिनुहुन्छ क्या उहाँहरूले, गर्नुहुन्न।
भनेपछि एउटा व्यक्ति नहुँदाखेरि त्यति प्रभाव पर्दो रहेछ होइन त?
अनि
बालेन हुँदाखेरि चाहिँ एउटा खालको प्रभाव थियो राम्रो।
अब बालन भयो, स्वतन्त्र भयो, स्वतन्त्रबाट उठ्नुभयो होइन, उहाँले जे पनि गर्नु अधिकार छ।
हो,
अब एमाले अब जुन सुनिता डङ्गोल भनेको छ नि, त्यो एमालेको झोले हो, त्यो
सुनिता डङ्गोल भनेको त ऊ त एउटा एमालेको उनी चम्चै हो नि, ऊ गर्ने मान्छे नै होइन नि ऊ त, होइन नि ऊ त, उसको त कुरै नगर सुनिता डङ्गोल।
झोले हो, झोले हो, म झोले भन्छु। अनि त्यो गर्ने मान्छे होइन त्यो। उसले चाहिँ सिर्फ आफ्नो चाहिँ ज्यापुरलाई मात्रै उसले उत्थान गर्छ, अरूलाई उत्थान गर्दै गर्दैन।
अनि त्यो सुनिता डङ्गोलको कुरै नगर, बालेन जस्तो व्यक्ति छैन क्या, छैन।
छैन छैन।
बालेन अब केही दिनको लागि हो, बालेनले चुनाव जितोस् न त्यतिखेर, अनि त्यस पछाडि थाहा हुन्छ क्या।
अनि
अहिले अब बालेन यहाँ कति दिन भयो उसले, कहिले कति दिन भयो आज?
माघ 4 गते
माघ 4 गते
माघ 4 गते चाहिँ उहाँले राजीनामा दिनुभयो होइन,
राजीनामा दिएका हुन् भनेपछि आज माघ 12
12
12 भइसक्यो।
भनेपछि 8 दिनभित्रमा
12सम्म यहाँ भित्रभित्रै के के भइसकेको
8 दिन भयो, 8 दिन भयो,
8 दिनमा फेरि सुरु भइसक्यो, चौखेल सुरु भइसक्यो।
छ क्या, भइसकेको छ।
हुन्छ, चलखेल हुन्छ।
हजुर धेरै नै भइसक्यो।
पछि आएर फेरि यो 24 वडाको र 22 वडाको मिलेर तपाईँको फेरि यहाँ पार्किङ गर्छ गर्छ गर्छ, एक होइन दुई होइन तिन गर्छ गर्छ।
पार्किङ गर्छ यिनीहरूले। अब यिनीहरूलाई त अब किनकि कमाइ खाने भाँडो नै यो पार्किङ हो होइन। यहाँ हटाएपछि त उनीहरू त एकदमै रिसमा छ नि त। अनि त्यो भएको कारणले यिनीहरूले पार्किङ चाहिँ गर्छ, तर यसलाई चाहिँ अब राम्रो व्यवस्था गर्नु पऱ्यो, कसरी गर्ने हो होइन। अब हामी त के भने हामी त पठाउ चालक हो होइन, अलिअलि यसो
खास गरी नियम मानिदिनु पऱ्यो।
खास भन्नुभन्दा अहिले हामी चाहिँ महानगरपालिकाको चाहिँ अभिभावकविहीन भइरहेछौँ, किन यहाँ अभिभावकै छैन।
अब एक महिना हो
बालेनले के धोका दियो नि तपाईँहरूलाई बिचमा, फेरि बालेनले
अब धोका यसलाई चाहिँ धोका दिए मिलेन,
भन्न मिलेन,
मिल्दैन उसले त अब
उसले मिलेन
पुरा कार्यकाल पुरा गरे पनि हुने हो भन्ने हो।
होइन। उसले
तपाईँले महानगरले त तपाईँले भन्नुभयो तपाईँहरू चाहिँ अभिभावक बिन भएर बस्नुभयो, तुरो हुनुभयो तपाईँहरू।
टोरो भने उसलाई कसले साथ दिएको छ र अहिले महानगरपालिकामा उसले साथ दिएको छ कसैले? कसैले पनि साथ दिएको थिएन।
हुन्छ, बिस्तारो हुन्छ, सत्यको जित हुन्छ। किनकि बालेन भनेको सत्यको पक्षमा छ ऊ होइन, अब असत्यको पक्षमा छैन बालेन।
प्रधानमन्त्री बन्ला नि त बालेन, अब जित्ला जितेर आउला नि त झापा पाँचमा।
प्रधानमन्त्री स्योर भन्छ, स्योर। यी एमाले काङ्ग्रेस हजुर यिनीहरूलाई चाहिँ पछार्नै पर्छ।
100% हुन्छ, 100% प्रधानमन्त्री बन्छ ऊ।
यदि बालेनले पछारेन भनेदेखि पछि यिनीहरूकै राज्य आयो भने यो देशमा हेर्नुहोस्, यो देश त खतमै बनाएर छोड्छ यिनीहरूले, खतमै बनाएर छोड्छ।
हामी त देश खत्तम हुन्छ।
यो चाहिँ स्योरै 100%।
दर्शकबिन, हामी तपाईँहरूलाई न्यू रोडको वस्तु स्थिति ठ्याक्कै देखाइरहेका छौँ। पछिल्लो क्रममा काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाह बालेनले राजीनामा दिएर माघ 4मा राजीनामा दिएर उनी राष्ट्रिय राजनीतिमा प्रधानमन्त्री बन्ने दौडमा गइरहेका छन्। तर न्यू रोडमा हिजो बन्द गरेको पार्किङ फेरि कतै सलबलाउन थालेका हुन् कि पार्किङ गर्नका लागि भन्ने खालको त्यो छनक, त्यो के छ त अवस्था भनेर तपाईँहरूले हामी जस्ता जस्तै देखाउनको लागि आइरहेका छौँ। तर यहाँ देख्नुहुन्छ भने चालकहरू चाहिँ बस्ने अनि कुर्ने, अनि पार्किङ गर्ने खालको चाहिँ नि परिपाटी देखियो। पार्किङ नै गरेर छोड्ने अवस्था भने छैन। महानगरका प्रहरी, ट्राफिक प्रहरीहरू एक दुईवटा छिटपाट हिँडी पनि रहेका छन्, तर यहाँ कुरेको बहाना गर्दै पार्किङ गर्ने खालको चाहिँ नि एउटा त्यो जमात चाहिँ चालकहरूबाट त्यो व्यवहार चाहिँ गरेको देखियो। दर्शकबिन, तपाईँ देख्न सक्नुहुन्छ दर्शकबिन, यसरी यो अगाडि दुईवटा कार छ यहाँ, उनीहरूले चाहिँ भित्र चालक बसिरहेका छन् र यसलाई अब कुरिरहेका छन्, हेर्दाखेरि कुरिरहेका छन्। यसै गरी गरी पेल्दै पेल्दै सुरुवात चाहिँ पार्किङको कतै सुरुवात गर्नका लागि त्यो खालको चाहिँ नि उनीहरूले रणनीति अपनाएका हुन् कि भन्ने पनि छ। केही स्थानीयवासीहरूको धारणा पनि छ, आक्रोश पनि छ। बिस्तारै बिस्तारै बालेन शाह गइसकेपछि जम्मा 8 दिन भयो बालेन शाह नगएको, काठमाडौँ महानगरपालिका छोडेर गएको। माघ 4 मा उनले राजीनामा दिएका थिए। आज माघ 12 मा छौँ हामी। माघ 12 को अवस्थामा यो 8 दिनको परिदृश्य हेर्नुहुन्छ भने अब फेरि न्यू रोडको परिदृश्य फेरि पुरानै स्वरूपमा, पुरानै तरिकामा फर्किएको देख्न सक्नुहुन्छ। हेर्नुहोस् दर्शकवृन्द, तपाईँ देख्न सक्नुहुन्छ यो न्यू रोड हो, जुन न्यू रोडमा हिजो बालेन शाह हुँदाखेरि यसलाई पार्किङ निषेध गरिएको थियो, फुटपाथ विस्तार गरिएको थियो। केन्द्र सरकारसँग, सङ्घ सरकारसँग टकरावका बावजुद यो काठमाडौँ महानगरका पूर्व मेयर बालेन्द्र शाहले भनौँ न उनको जोडबलमा सुरुवात गरिएको पार्किङ अहिले फेरि यसरी अस्तव्यस्त भइरहेको दृश्य हामी तपाईँलाई देखाइरहेका छौँ। यहाँ पार्किङ सुरु गर्न लागिरहेको देखिन्छ। यसरी यहाँ दुईपट्टितिर जुन यसो एउटा पैदल यात्रीहरू हिँड्नका लागि सहज होस् भन्नका लागि गरिएको थियो, तर अहिले चाहिँ ट्याक्सी चालकहरू, पठाओ चालकहरू, एङ्गोका चालकहरू चाहिँ कुर्ने, त्यहीँ बस्ने अनि पार्किङ गर्ने। हेर्नुहोस् दृश्य तपाईँलाई, हामीले यो क्यामेरामा तपाईँहरू आफै देखिसक्नु भएको छ। पार्किङ नै भनेर सवारी साधनहरूलाई छोडेर नगए पनि त्यहीँ बसेर कुरिएको दृश्य चाहिँ देखिन्छ दर्शकबिन। अब यस्तै यस्तै एवं रीतिले बिस्तारै विकास हुँदै गयो भने भोलि यहाँ पार्किङ नहोला भन्न पनि सकिँदैन। जसरी काठमाडौँ महानगरले हिजो बालेन शाहको नेतृत्वमा हुँदै गर्दाखेरि पार्किङमा एकदमै निर्ममपूर्वक पार्किङ व्यवस्थापन, सवारी साधन व्यवस्थापन गर्नका लागि त्यो भूमिका खेलेको थियो, तर आजको दृश्य हेर्नुहुन्छ भने अस्तव्यस्त देखिन्छ न्यू रोड। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाह बालेनले करिब 3 वर्ष 8 महिना काठमाडौँ महानगरपालिकाको नेतृत्व भनौँ न प्रमुखका रूपमा उनले सम्हाले। तत्पश्चात उनी मूल राजनीतिमा, राष्ट्रिय राजनीतिमा प्रवेश गरेसँगै रास्वपादेखि प्रधानमन्त्रीका दावेदारी आकाङ्क्षीका रूपमा उनलाई अगाडि सारिएको छ। तत्पश्चात उनले काठमाडौँ महानगरपालिकाको प्रमुख पददेखि चाहिँ माघ 4 गते राजीनामा दिएर उनी अहिले देश दौडामा निस्किएका छन्। यसो हेर्दाखेरि अहिले काठमाडौँ महानगरपालिका अभिभावकविहीन जस्तो छ। हिजो धेरै मत दिएर काठमाडौँवासीहरूले बालेन शाहलाई जिताए, बालेन शाहले जितेर गए। तत्पश्चात उनले आफ्नो 5 वर्ष पुरा कार्यकाल पनि सम्पन्न नगरिकन अहिले उनी राष्ट्रिय राजनीतिमा गएका छन्, प्रधानमन्त्री बन्ने दौडमा गएका छन्। त्यसपछि हिजो बालेन शाहले सुरु गरेका परियोजनाहरू, बालेन शाहले भनौँ न राम्रो गर्न खोजेका त्यस्ता कामहरू आज के भइरहेको छन् त, कसरी अगाडि गइरहेको छ? उनले जसरी फुटपाथका विषयहरू भए, पार्किङका विषयहरू भए, त्यसै गरी अतिक्रमित भूमिहरूलाई फिर्ता गर्ने विषयहरू भए, सार्वजनिक जग्गाहरूलाई फिर्ता गर्ने विषयहरू भए, यावत विषयहरू उनले फिर्ता गरेका थिए। त्यो विषयमा उनले राम्रो भूमिका खेलेका थिए। तर पछि बालेन्द्र शाह बालेनले राजीनामा दिएको आज 8 दिन नबिर्दै फेरि बिचौलियाहरू, फेरि दलालहरू हिजो भनौँ न तपाईँको चाहिँ पार्किङ गरेर आफ्नो मुनाफा कमाउने, आफ्नो जीवन चलाउने, पैसा कमाउनेहरू फेरि सलबलाउन खोजेको भन्ने गुनासो छ। यसको वस्तुस्थिति के छ त भनेर हामी तपाईँलाई देखाउनको लागि अहिले ठ्याक्कै न्यू रोडको यो चोकैमा छौँ। तपाईँ देख्न सक्नुहुन्छ अहिले वरिपरि पार्किङको सुरु गर्न लागि जस्तो दृश्य छ। त्यहाँनिर ड्राइभरहरू, चालकहरू साधनमा बस्ने, पठाओ एङ्गोका चालकहरू साधनमा बस्ने, सवारी साधनमा बस्ने अनि फेरि कुरेको बहाना गर्दै पार्किङ लगभग लगभग सुरु गरेका छन्। तपाईँ देख्न सक्नुहुन्छ यो लाइनमा हेर्नुहुन्छ भने पनि 1 2 3 4 5वटा कार ट्याक्सी छन् भने अब 15-20वटा बाइकहरू छन्।
अब यसलाई हामीले पार्किङ नभनेर के भन्ने दर्शकबिन? दर्शकबिन, विशेष गरेर काठमाडौँ महानगरपालिकाले बालेन शाह हुँदाखेरि राखेका यो कुर्सीहरू, यो ठ्याक्कै सिंहदरबारको अगाडिका यी कुर्सीहरू एक दिन धमाधम हटाइसके पश्चात आलोचना भयो। तत्पश्चात बालेन शाहले सुरुवात गरेका राम्रा कामहरूलाई फेरि सुनिता डङ्गोल आइसके पश्चात, उनले राजीनामा दिइसके पश्चात यसलाई फेरि निस्तेज पार्न खोजिएको हो कि हटाउन खोजेको के हो भन्ने चर्को आलोचना भयो। तर तपाईँ देख्न सक्नुहुन्छ फेरि कुर्सीहरू लिएर राखिएको छ अहिले दुईतर्फै। पहिला चाहिँ यसरी बस्नका लागि सहज होस् भनेर राखिएका कुर्सीहरूलाई एकाएक हटाइयो, सामाजिक सञ्जालमा चर्को आलोचना भयो र अहिले फेरि राखिएको छ। यस विषयमा पनि हामी काठमाडौँ महानगरपालिकासँग जवाब माग्नेछौँ र उहाँहरूको ध्यान आकर्षण गराउनेछौँ। यहाँ आरामदायी तवरले नागरिकहरू बसेर घाम ताप्दै भनौँ न अध्ययन गर्ने, गफगाफ गर्ने, एउटा राम्रो भनौँ न पार्किङ जस्तो एउटा बस्नको लागि सुविधा सम्पन्न कुर्सीहरू राखिएको थियो। त्यसलाई पनि धमाधम हटाइसके पश्चात अहिले चर्को आलोचना भयो, तत्पश्चात अहिले फेरि राखिएको छ। तपाईँ देख्न सक्नुहुन्छ। यसको हामी जवाब माग्दैछौँ, यो कुर्सी किन हटाइयो र किन राखियो, यसको राज के हो, यसको कारण के थियो? बालेन शाह हुँदाखेरि राखिएका कुर्सीहरू अहिले एकाएक फेर्नुपर्ने कारण के थियो उनी गइसके पश्चात? र यो विषय चर्को एउटा सबैको चासोको विषय, चिन्ताको विषय र सबैले यसलाई आलोचनाको विषय पनि बन्यो। बालेन शाह जानु, कुर्सी हटाउनु र फेरि अर्को नयाँ राख्नु, यसको राज के हो, यसको चाहिँ औचित्य के हो त नि? हामी गम्भीर रूपमा महानगरपालिकासँग जवाब माग्नेछौँ। दर्शकबिन, हामी अहिले बागदरबार आएका छौँ। विशेष गरेर पछिल्लो क्रममा न्यु रोड आसपास क्षेत्रमा पार्किङ सुरु गरिएको बालेन शाह गइसके पश्चात भन्ने विषयमा यसको जवाफ माग्नका लागि, त्यसै गरी सिंहदरबारको अगाडिको जुन कुर्सीहरू रातारात उठाइयो र त्यसलाई पछि फेरि राखियो, यावत विषयहरू हिजो काठमाडौँ महानगरपालिकाको मेयर बालेन शाह हुँदै गर्दा उनले सुरु गरेका परियोजनाहरूलाई धमाधम के हटाउँदै हो, विस्थापित गराउँदै हो, क्यान्सल गर्दै हो, खारेज गराउँदै हो त पछिल्लो क्रममा के हो त नि सुनिता डङ्गोल आइसके पश्चात? यसका विविध विषयहरू पाटाहरू केलाउनका लागि हामी अहिले बागदरबार आएका छौँ महानगर प्रहरी बलको कार्यालयमा र यसका प्रमुखसँग हामीले विविध विषयको जवाब माग्दैछौँ। विशेष गरेर फुटपाथमा भनौँ न व्यापार गर्न दिन सुरु गरेको हो कि पार्किङ सुरु गर्न लागि हो कि बालेन शाहले राखेका कुर्सीहरू, बालेन शाहले राखेका गमलाहरू, फुलहरूलाई फेरि हटाएर अर्को राख्न खोजेको हो, के गर्न खोजेको महानगरपालिकाले, यावत विषयको हामी तपाईँहरूलाई जवाफ माग्ने त्यो प्रयत्न गर्दैछौँ। काठमाडौँ महानगरपालिकाको प्रहरी बलको कार्यालय हामी आइरहेका छौँ। दर्शकबिन, हामी भर्खरै विशेष गरेर त्यो पार्किङका सन्दर्भमा अलि आलोचना गुनासो आयो, समाचारहरू पनि सम्प्रेषण भए। यसको तथ्यगत रूपमा के हो त नि, साँच्चीकै पार्किङ सुरु भएको काठमाडौँ महानगरपालिका विशेष गरेर माघ 4मा पूर्व मेयर भनौँ अहिले चाहिँ बालेन्द्र शाह बालेनले राजीनामा दिएर गइसके पश्चात अहिले भनौँ न प्रमुखको जिम्मा सम्हालिरहनु भएको छ सुनिता डङ्गोलले। तत्पश्चात के छ त नि, अहिले आलोचना के भयो भन्नुहुन्छ भने बालेन गइसके पश्चात फेरि उनले सुरु गरेका परियोजनाहरू त्यहाँ फेरि बन्द हुन लागे, फेरि सुरु हुन लागे भन्ने जस्तो पनि छ। विशेष गरेर न्यू रोड आसपासमा पार्किङ के सुरु हुन लागेको हो के हो त नि भनेर हामी त्यहाँ गएर स्थलगत रूपमा हामीले रिपोर्टिङ गरेर आयौँ। आइसके पश्चात जवाब माग्नका लागि हामी महानगरीय प्रहरी प्रमुख हाम्रो विष्णुप्रसाद जोशी सरसँग आइरहेका छौँ, उहाँको कार्यकक्षमा छौँ। विशेष गरेर हामी त्यहाँ देखेको दृश्य उहाँहरूले भन्दैछौँ कि त्यहाँ के देखियो सर भन्नुहुन्छ भने अहिलेको अवस्था हेर्नुहुन्छ भने ठ्याक्कै हामी गएर आयौँ, त्यहाँ चाहिँ नि पार्किङै भनेर पार्किङ गरेर बसिरहेका छैनन्, तर चालकहरू, ट्याक्सी चालकहरू, गाडी चालकहरू, सवारी धनीहरू, विशेष गरेर बाइक चालकहरू, याङ्गो पठाओ चलाउने सबैहरूले चाहिँ कुरेर बसिरहेको चाहिँ धेरै नै देखियो होइन, धेरै सङ्ख्यामा देखियो। यसतर्फ तपाईँहरूको ध्यान कस्तो छ, के छ, ठ्याक्कै भनिदिनुहोस् त।
धन्यवाद। यो विषय केही दिनदेखि, 2-3 दिनदेखि भनौँ न, हिट डिबेटको रूपमा भएको छ। वास्तवमा हामी यसमा एकदम अवेर छौँ, हामी सुसूचित छौँ यो विषयमा। यहाँले ठ्याक्कै भन्नुभएको जस्तै कसैलाई यो बाटो नहिँड भन्न मिलेन हामीले, होइन? हामी त्यहाँ पार्किङ गरेर बस्न नदिने हो। आफ्नो काम के छ, कताबाट आउनुपर्ने कताबाट जानुपर्ने त्यो कुराप्रति उहाँहरू जानकार हुनु पर्यो र जानु पर्यो। कसैले झुक्केर बस्न पाइहाल्छ कि भनेर प्रयास गर्नु उहाँहरूको स्वाभाविक होला। तर जसरी केही दिनदेखि मिडियामा आएका थिए अतिरञ्जित गरेर होइन, कुनै पनि कदापि कुनै पनि हालतमा होइन।
त्यो पार्किङ सुरु गरेको हो त
यहाँ हामीसँगै हुनुहुन्छ, हामी पनि यहाँहरूसँगै छौँ।
यहाँ बोलेका कुराहरू र फिल्डमा भएका कुराहरू हामी ट्याली गर्न सक्छौँ होइन। एकछिन बोल्दैमा बोलेर चित्त बुझाउँदैमा केही पनि हुँदैन होइन। हामी एकदम सुसूचित छौँ, काहीँ पनि पार्किङको लागि हामीले स्पेस दिएका छैनौँ, दिन पनि दिँदैनौँ। यो हाम्रो के अरे हरेक कुराले हाम्रो सिस्टमले दिँदैन, हाम्रो नैतिकताले दिँदैन, कुनै पनि कुराले दिँदैन। आउने हो, आफ्नो काम गर्ने हो, जाने हो। यहाँहरूले ट्याक्सीको सन्दर्भ उठाउनुहोस् होइन। ट्याक्सीको के छ भने कुनै कुनै ठाउँमा जस्तै सुन्धारामा हेर्नुहोस्, यहाँले 7वटा ट्याक्सी दिएका छौँ हामीले,
रोक्नको लागि त्यो उनीहरू अनुमति पाएको छन् त्यहाँ।
अनुमति पाएको छन् हाम्रो विभिन्न निकाय होइन, सडक विभाग, यातायात व्यवस्था विभाग, ट्राफिक प्रहरी, हामी मिलेर कुनै कुनै ठाउँमा आवश्यक पर्ने ठाउँमा वीर हस्पिटलमा हेरौँ, हामी यो रत्न पार्कमा हेऱ्यौँ, त्यसपछि आएर हाम्रो धर्मपथमा हेर्नुहोस् होइन, 5वटा ट्याक्सीलाई त्यहाँ दिइएको छ, स्ट्यान्ड लगाएरै दिइएको छ, त्यो इमर्जेन्सी सेवाका लागि दिइएको हो होइन। त्यसबाहेक अन्य टु विलरलाई हामीले दिने भन्ने काहीँ पनि प्रश्नै उठ्दैन, दिएको पनि छैनौँ। कसले के कसको इसारामा कसरी अहिले यो समाचार सम्प्रेषण भइरहेछ होइन, किन पार्किङ छोडियो भनिरहेछ, कसको इसारामा यो कुरो भएको छ, हामी पनि त्यसको अध्ययनकै क्रममा छौँ। हामी कानुनी परामर्शमा पनि जान्छौँ, किन हामीलाई बदनाम गर्न खोज्यो। हेर्नुहोस्, 24 घन्टा के अरे अहोरात्र खटेर हामी आम नगरवासीको सेवा सुविधाको लागि हामी खटिएका छौँ होइन। त्यसप्रति हाम्रो मनोबल यहाँहरूले गिराइदिनु भएन भन्ने हाम्रो अनुरोध पनि छ र त्यता हामी किन्चित विचलित छैनौँ।
भनेपछि त्यो पार्किङ त्यो सुरु भयो भन्ने चाहिँ यो चाहिँ भ्रामक कुरा हो, अब हुने सम्भावना छैन अब भोलिको दिनमा।
एकदम त्यो सम्भावना पनि छैन, त्यो भ्रामक कुरा हो, 100% भ्रामक कुरा हो। हाम्रो कारवाहीका डाटाहरू यहाँहरूले हेर्न सक्नुहुन्छ, हाम्रो त्यहाँ उपस्थिति हेर्न सक्नुहुन्छ। यस
भनेपछि ठ्याक्कै त्यो न्यू रोड आसपास वा भनौँ न तपाईँहरूको क्षेत्र अधिकारभित्र पर्नेमा चाहिँ यदि कसैले चालक त्यहाँ नरहिकन पार्किङ गरेको छ भने तपाईँले भर्खर कारबाही गर्नुहुन्छ, त्यो चाहिँ के छ त्यसको प्रावधान?
तपाईँलाई 5 मिनट पनि लाग्दैन त्यसलाई कारवाही गर्न। हामी 1-2 मिनटमै कारवाही गर्छौँ, रोक्नै दिँदैनौँ। रोकिहाल्यो कसै हाम्रो मानिस अब एकछिन 1 मिनटलाई ब्रेक गएको छ, यताउता गएको छ भनेर कसैले मौका छोप्यो भने पनि हामी छोड्दैनौँ, हामी त्यो कारवाहीको दायरामा ल्याउँछौँ।
अनि त्यो चालकसहित बस्ने कुर्ने पनि देखियो कि एक हिसाबले। पहिला समय तपाईँले के 10 मिनट के समय दिनु तोक्नु भएको दिनुभएको कि अहिले पनि छ कि के छ त्यो फेरि?
मलाई सुन्नमा आएअनुसार केही मिनट चाहिँ होल्ड गर्न दिने, चालक गाडीमै बसेर होल्ड गर्न दिने भन्ने मैले सुनेको हो होइन। अहिले मैले अस्ति माघ 4 गतेदेखि जिम्मेवारी लिएपछि त्यो पनि हामीले दिएको छैनौँ। कसैले पिकअप ड्रप गर्न छुट छ, हेर्नुहोस्, गाडी आउँछ ट्याप्प रोक्छ, रोकेर ड्रप गर्छ, त्यहाँबाट केही कुरा पिकअप गर्छ भने त्यो कुरो छुट छ। अन्यथा त्यहाँ के अरे स्टार्ट बन्द गरेर स्टार्ट गरेर भए पनि त्यहाँ एकछिन बस्न पनि छुट छैन अहिलेलाई।
भनेपछि अब यो फुटपाथका सन्दर्भमा, यो पार्किङका सन्दर्भमा चाहिँ तपाईँले अब अहिले मैले तपाईँलाई ब्रिफिङ गरेँ भनिसकेँ, त्यहाँ अलिअलि ट्याक्सीहरू चाहिँ चालकहरू चाहिँ बसिरहेका छन्, भिडियोमा हेर्न पनि मिल्छ, तपाईँ हेर्न चाहनुहुन्छ भने पनि कुरिरहेको, जस्तै बाइकहरू त नर्मल्ली 8-10वटा जनरली हुने भए 5-6वटा ट्याक्सीहरू पनि चालक बसिरहेका छन् तर कुरिरहेका छन्, बसिरहेका छन्। यसो हेर्दा पार्किङै गरेका कि भन्ने यसो सन्देश पनि जाने गर्छ। यसलाई तपाईँले केही अब त्यहाँका साथीहरू खटेका साथीहरूले भन्नुहुन्छ कि गर्नुहुन्छ?
भट्ट सर, के छ न्यु रोडतिरको स्थिति?
सर ठिक छ सर, म भर्खर
पार्किङ फुटपाथ लगायत फोहोर मैला लगायत के के छ स्थिति?
क्लियर छ सर अहिलेको अवस्था। म भर्खर त्यहीँबाट आउँदैछु। अहिले हामीले ट्राफिक हामी मिलेर महानगर प्रहरी र ट्राफिक प्रहरी मिलेर संयुक्त रूपमा पाकोलाई पुरै निषेधित, पार्किङ निषेधित बनाएर छाडेका छौँ। र खिचा पोखरीमा पनि त्यस्तै छ। म आधी घन्टा खिचा पोखरी बसेँ र धर्मबस त्यस्तै छ, क्लियर छ। पार्किङ हामीले कुनै पनि उमा छोडेको छैन र कहीँ यसो प्यासेन्जरहरू झर्ने ओह्राल्ने भन्ने कुरा त्यो नर्मल हो, त्यसलाई चाहिँ हामीले छुट गरेका छौँ।
तर ऊ देखियो अलिकति जनरली के भन्नुहुन्छ भने त्यो चालकहरू चाहिँ सवारी धनीका चालकहरू चाहिँ त्यहीँ बसेर कुरेको जस्तो चाहिँ देखियो, अलिअलि वेटिङमा बसेका हुन् वा उनीहरू चाहिँ त्यस्तो अलि ट्याक्सी चालकहरू विशेष गरेर, अनि बाइकको त बस्ने नै भयो, त्यसरी बसेको देखियो, जसले गर्दा के सन्देश गइरहेछ भन्नुहुन्छ भने यो त पार्किङै गरे कि पार्किङै दिए कि भन्ने जस्तो आयो।
होइन, त्यस्तो होइन। त्यो प्यासेन्जरहरू भर्खर प्यासेन्जर झर्ने अनि म त्यो एउटा सामान म लिएर आइहाल्छु भनेर 1 सेकेन्ड के अरे 5 सेकेन्ड 10 सेकेन्ड त्यस्तो स्थिति हो।
हो, कति समय कुरा पाउँछ त्यसरी बस्न, कति समय पाउने के छ नियम छैन।
अनि 1 मिनट होइन, त्यो व्यवहारिक रूपमा 1 मिनट भन्दा 40 सेकेन्ड 30 सेकेन्ड हल्का यसो त्यो सामान लिएर आउनसम्म त त्यो त एउटा व्यवहारिक पक्ष नै हो। तर
त्यो बाहेक सबै कारवाही पर्छ।
पार्किङ गरेको अवस्था होइन। हामीले पुरा अहिले दिनको लगभग 50वटा जति विल्डक लगाएर कारबाही त्यही एरियामा गरिरहेछौँ।
हामी यसलाई यसरी पनि व्याख्या गरौँ न। पार्किङ भनेको सवारी साधन बन्द गरेर अथवा स्टार्ट गरेर ड्राइभर त्यहाँबाट ओर्लेर यताउता गएको स्थिति हुनसक्छ, त्यसलाई हामी पार्किङ भन्छौँ होइन। सामान्यतया बन्द गरेर नै हिँडेकोलाई पार्किङ भन्छौँ होइन। एकछिन 2 सेकेन्ड, 4 सेकेन्ड, 10 सेकेन्ड, बढीमा 50 सेकेन्ड होइन, त्यहाँ एकछिन होल्ड गर्छ र आफ्नो सामान कुर्छ, ड्रप गर्छ, पिकअप गर्छ भने त्यसलाई हामी अन्यथा रूपमा लिँदैनौँ। त्यो व्यावहारिक पक्ष पनि हेर्नुपर्ने हुन्छ।
भनेपछि अब भोलिका दिनमा फेरि त्यही हिजोको जस्तो बिचौलियाहरू पार्किङ गरेरै चाहिँ नि मुसुल्ले गुन्डाहरूले चाहिँ उठाउँथ्यो नि त पैसा यसरी, त्यसै फेरि त्यो सलबल लाउने त्यो कुनै गुन्जाइस छैन। अब
त्यो हाम्रो उपस्थिति भएसम्म त्यो सम्भावना छैन। हामी नगर प्रहरी नै नआउनु पर्यो होइन, त्यो सम्भावना छैन। अहिलेको नेतृत्वले पनि त्यो चाहना गर्नु भएको छैन। जसरी निर्बाध रूपमा सर्वसाधारणले आवत जावत गर्न पाउनुपर्छ, त्यो अधिकार उहाँहरूको सुसूचित हुनुपर्छ भन्ने कुराहरू छ, त्यसमा हामी कटिबद्धै छौँ।
जस्तै यो भद्रकाली त्यो अगाडिको छ नि, के अरे तपाईँको चाहिँ सिंहदरबार अगाडिको कुर्सीहरू चाहिँ बालेन शाह जान साथ फेरि हटाए निकाले भन्ने आयो, त्यो चाहिँ किन निकालेको, के विषय चाहिँ ठ्याक्कै प्रश्न पारिदिनु त?
के अरे एउटा परिकल्पना गरौँ त ल। अब पूर्व मेयरज्यू जानुभयो, यो सिटी जस्ताको तस्तै रहन दिने, मर्मत नगर्ने, सम्भार नगर्ने, सरसफाइ नगर्ने, पूर्ववत रूपमा छोडिदिँदाखेरिको हालत के होला? ठ्याक्कै सिंहदरबारको पश्चिमपट्टिको दुईतर्फको भद्रकाली जोड्ने ठुलो फुटपाथमा ती अलिकति बेन्चहरू जीर्ण भए, रङहरू उडेको कारणले मर्मत गर्नलाई उठाइएको थियो। त्यसलाई पनि अनावश्यक रूपमा चर्चाको विषय बनाइयो, त्यो होइन। हामीले पूर्ववत रूपमा फिट गरिसकेका छौँ त्यहाँ, केही मर्मत गरेर।
आलोचना भएर फेरि त्यो फिट गर्नुभएको कि निकाल्ने नै भन्ने आयो, त्यस्तो होइन?
होइन, हाम्रो निर्मत हिजो बिहान निकालेर दिउँसो हामीले मर्मत गरेर बेलुका राति हामीले त्यो जडान गरिसकेको हो, बेलुका पख जडान गरिसकेको हो। हामी त्यो लङ टाइम, किनभने त्यस्तै बिजी बाटो बस्नको लागि सुविधा भएको ठाउँ, त्यो लङ टर्मलाई उठाएको होइन र सम्पूर्ण जोडिसकिएको छैन। अझ मर्मत रङरोगनकै क्रममा छन् अरू, हामी त्यसलाई पूर्ण गर्छौँ, एक दुई दिनभित्र पूर्ण रूपमा गर्छौँ।
नेपालको हालको राजनैतिक अवस्था हेर्दा दक्षिण भारतीय चलचित्रभन्दा कम देखिँदैन दर्शकबिन। कालो चस्मा लगाएर झप्प दारी पालेका एकजना युवा वर्षौंदेखि दुष्ट पापीहरूको अत्याचारले पीडित भएका जनताहरूको मसिया बनेर आइरहेका देखिन्छन्। उनलाई अब यी दुष्ट पापीहरूलाई हराएर सुनौलो बिहानीको सुरु गर्ने भनेर सिङ्गो देशले आशा भरोसा गरेको देखिन्छ। अर्कोतिर वर्षौंदेखि राज गरिरहेका, देशको ढुकुटी दोहन गरिरहेका, कसरी हुन्छ त्यो गरिब दुखीको मसियाका रूपमा आएको पात्रलाई हराउन पछार्न विभिन्न रणनीति बनाएको देखिन्छ। एकातिर जनताको साथ छ, अर्कोतिर पैसा, पावर र पुरानो शक्ति छ। यो कुनै फिल्मको काल्पनिक दृश्य जस्तो लागे पनि यो वास्तविक नेपालको हालको अवस्था हो दर्शकबिन। वर्षौंदेखि बेरोजगारी, गरिबी र भ्रष्टाचारको चङ्गुलमा डुबेको नेपाल हाल केही भनौँ तैरिने अवस्थामा देखिन्छ। लामो समयको अन्यलताका बावजुद देशमा एउटा नवयुवाले एउटा क्रान्ति भएको छ, जसले पुराना र नयाँ, युवा र वृद्ध बीचको युद्ध छेडिएको छ। यो लडाईँ देशलाई अब कहाँ लैजान्छ त्यो आगामी फागुन 21 पछि थाहा हुनेछ। धेरैले आशा र प्रतीक्षा गरेको फागुन 21 अब 38 दिन बाँकी छ त्यो आउनको लागि। यो 38 दिनपछि देश साँच्चीकै नयाँ युगमा प्रवेश गर्छ कि पुरानै परिवेशमा फर्किन्छ वा झन भयावह र विग्रह अवस्थामा पुग्छ, त्यो अबको केही दिनमा थाहा हुनेछ, जसको एक साक्षी तपाईँ अनि हामी पनि हुनेछौँ। हवस् त दर्शकबिन, आजलाई यति नै। म लगायत सम्पूर्ण युनिटले आज्ञा दिनुहोस्, छुटिन्छु। नमस्कार।